मर्निङ मिक्स अन्तर्गत टिटक सेगमेन्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी टिटक सेगमेन्टमा उपस्थित भइसकेका छौँ सदा चाहिँ। यसमा हामीले समाजमा योगदान पुर्याउनुभएका विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानीहरू गर्छौँ र विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग हामी कुराकानीहरू गर्छौँ। आज पनि त्यस्तै व्यक्तिलाई हामीले निम्ताएका छौँ टिटकमा कुराकानी गर्नको लागि। उहाँ हुनुहुन्छ आरती थारू। उहाँ एक जनस्वास्थ्य निरीक्षक हुनुहुन्छ, नेपालगञ्ज स्वास्थ्य चौकी बाँकेको जनस्वास्थ्य निरीक्षक हुनुहुन्छ। उहाँ एउटा 2020मा इन्टिग्रेटमा पनि सिलेक्ट भइसकेको व्यक्ति हुनुहुन्छ। उहाँसँग हामी आजको टिटकमा कुराकानीहरू गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आरतीजी, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद। नमस्ते सबैलाई।
आजभोलि कतातिर व्यस्त हुनुहुन्छ?
हजुर, आजभोलि त त्यही अफिसकै काममा हो, अफिसकै काममा जस जाने आउने नै चलिरहेछ।
माघी कसरी मनाउनु भयो? भर्खरै थारू समुदायको माघी पर्व गएको छ, सकिएको छ भनौँ, कसरी मनाउनु भयो?
हजुर, अब माघी पर्व योपालि अब घरमै नै बसेर गरायो, किनभने चाहिँ कोभिड चलिरहेको थियो सबैतिर। अब जस्तो पहिला त अब मेलाहरू जाने हुन्थ्यो होइन, अब बर्दिया आए तब त जाने, अब यो पालोभरि अब घरमै बस्ने अनि अफिसको काम कुनै छ भने चाहिँ त्यस्तै काम गर्ने, बस त्यसरी नै गयो।
योपालि चाहिँ घरमै बसेर मनाउनु भयो माघी पर्व।
हजुर हजुर
कोभिडले गर्दाखेरि अलिकति बाहिर जान पनि त्यति सहज पनि भएन, त्यस कारणले घरमै बसेर नेपालगञ्जमै बसेर मनाउनु भयो।
हजुर हजुर
बसाइ नेपालगञ्जमै छ है?
हजुर, बसाइ नेपालगञ्ज हो, घर नै यहीँ छ, वार्ड नम्बर 1 मा।
घर पनि यहीँ छ। यसरी हेर्दाखेरि तपाईँको बिहानको सुरुवात कसरी हुन्छ? बिहान कति बजे उठ्नुहुन्छ, के के गर्नुहुन्छ बिहान उठेर, कस्तो कस्तो कुराहरू गर्नुहुन्छ?
हजुर, बिहान उठ्न बित्तिकै त अब बिहान त्यही हो, 6 बजीतिर उठिन्छ है। 6 बजे उठेर फ्रेस हुने अनि चियाहरू पकाएर मम्मी बुवालाई दिने, त्यसै गरेर अनि अब जाने भयो। अनि त्यहाँबाट अफिस 10 बजीतिर अफिस जाने, अफिस गएपछि फेरि साँझ फर्किने, त्यस्तै नै गइरहेछ।
साँझ कति बजे फर्किनुहुन्छ?
साँझ त अब अहिले माघ 15सम्म 4 बजीसम्म अफिस छ, त्यही भएर त्यही 4 बजीतिर नै गरेर अफिसको काम भ्याएर आइन्छ। त्यसपछि अब अरू बेलाभरि 5 बजीसम्म हुन्छ, 10 to 5 हुन्छ, त्यही अनुसार नै गरिन्छ।
अहिले चाहिँ माघ 15 गतेसम्म चाहिँ 4 बजीसम्म छ, 10 बजीदेखि 4 बजीसम्म।
हजुर हजुर, 4 बजीसम्म छ।
चिसोले गर्दा त्यसरी सिफ्ट मिलाएको हो कि कस्तो?
होइन, यो नेपालभरि नै छ। हजुर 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 हजुर, असोज कार्तिकदेखि माघ 15सम्म।
त्यस्तै नियम नै त्यसै हुन्छ। एकदमै राम्रो जनस्वास्थ्य। अब यसपछि अब 5 बजीसम्म हुन्छ, जे होस् अब त्यति बेला हल्का घाम पनि लाग्न थालेको हुन्छ, हल्का हल्का गर्मी पनि हुन्छ।
हजुर हो।
अहिले त चिसोले एकदमै चिसो भइरहेको छ, हुस्सु कुहिरो लागेको छ, बाहिर आउँदाखेरि अलिकति गाह्रो पनि भयो होला तपाईँलाई।
हजुर, चिसो चिसो भयो बिहान। अब घरबाट यतासम्म आउँदाखेरि धेरै चिसो थियो, हुस्सु लागेको थियो, बाटो पनि देखिरहेको थिएन राम्ररी, त्यसै नै हो।
जे होस् राम्ररी आउनुभयो।
हजुर, राम्रै आयो।
यसरी हेर्दाखेरि तपाईँ एउटा जनस्वास्थ्य निरीक्षक हुनुहुन्छ, कसरी कामहरू गरिराख्नु भएको छ, कसरी सञ्चालन गरिराख्नु भएको छ?
हजुर
निरीक्षण अब गर्नलाई त अब अफिस त जानुहुन्छ, के कुरामा निरीक्षण गर्नुहुन्छ त्यहाँ?
हजुर, अब मेरो जस्तो जनस्वास्थ्य निरीक्षक भइसकेपछि म चाहिँ पनि अब नेपालको स्वास्थ्य चौकीमा कार्यरत म इन्चार्ज भएर काम गरिरहेको छु। अब इन्चार्जले भरि सबै कुरातिर हेर्नुपर्ने हुन्छ। अब एडमिनिस्ट्रेसन अब भइहाल्यो, अब आफूले स्वास्थ्य संस्थाले दिने सेवाहरू भइहाल्यो होइन, के कस्तो छ, अब त्यसो राम्रो गइरहेको छ कि छैन भनेर सबैतिर नै हेर्नुपर्ने हुन्छ। त्यसरी नै चलिरहेको छ। अहिले त्यही माथि कोभिड पनि हेर्नु परेछ। अब हजुर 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 हजुर,
कोभिडले गर्दाखेरि अझ बढी जिम्मेवारी थपिएको छ। कसरी अब स्वास्थ्य मापदण्डहरू त अप्नाइराख्नु भएको छ, बिरामीहरू कस्तो खालको बिरामीहरू धेरै आउनुहुन्छ यो समयमा?
अब स्वास्थ्य मापदण्ड त त्यो त अप्नाइ पनि राखेको छौँ होइन। अब बिरामीहरू आउने भनेको सबै खालको नै आउनुहुन्छ। अब ठ्याक्क कुनै बेला सिजनेबल हुन्छ, जस्तो अब यस्तो बेला अलिकति चिसोहरू बढेको कारण रुगाखोकीहरू बढी नै आउनु भएको छ।
चिसोले गर्दाखेरि।
अब यस्तो बेला फेरि अब ढाड दुख्ने, खुट्टाहरू दुख्ने पनि हुन्छ, बेसी नै हुन्छ। अब त्यस्तै नै छ। अनि अहिले छालाहरूको समस्या, अब स्किन हुन्छ नि डिजिजहरू, तिनीहरू नै बढी छ, त्यस्तै नै छ।
नेपालगञ्ज जस्तो ठाउँमा बसेर एउटा हुन्छ नि, जहाँ मधेसीको समुदाय पनि छ, थारू समुदाय पनि छ, अनि नेपाली समुदायहरू पनि छ, विभिन्न समुदायहरूमा अलिकति समुदाय फरक फरक भएपछि अलिकति त्यहाँ बस्तीहरू पनि अलिकति घना बस्ती पनि छ।
हजुर हो।
कस्तो खालको पाउनु भएको छ त्यहाँको स्वास्थ्य सरसफाइहरूदेखि लिएर शिक्षा दीक्षामा कस्तो पाउनु भएको छ?
अब समुदाय अब के अरे सबै खालको नै मिसिएको छ होइन, तर जस्तो मेरो कुरा गर्दाखेरि मैले काम गर्ने ठाउँमा त्यहीमा भरि मधेसी प्लस पहाडीको छ होइन। त्यसमा भरि अब सरसफाइ त अब सबैले गर्नुपर्ने हुन्छ, तर भने उहाँले आफ्नो तरिकाले गर्नुभएको छ है, उहाँको तरिकाले एकदम राम्रो छ, सफा छ, तर भने अझै मापदण्डहरू जुन हुन्छ नि त होइन, डस्टबिनहरूको कुरा भयो, स्वास्थ्यको हिसाबले गर्दा त्यति हुँदैन, त्यही पनि छ, सरसफाइ नै छ है।
स्वास्थ्यको हिसाबले गर्दाखेरि।
मधेसी कम्युनिटीमा अलिकति कम छ है, त्यसमा भरि अब हामीले त्यही हो जनचेतना फैलाउने काम नै गरेपछि बल्ल होला है, तर उहाँहरूको अनुसार त छ होइन, उहाँले जति सक्नु भएको छ उहाँले त गर्नुभएकै छ नि होइन।
उहाँहरूले जति सक्नु भएको छ। एकदमै राम्रो कुरा गर्नुभयो।
हजुर
जे पनि उहाँहरूले गर्नुपर्ने त्यो स्वास्थ्य मापदण्ड पालनाहरू गराउनलाई तपाईँहरू जनस्वास्थ्यको हिसाबले गर्दाखेरि चेतनाहरू फैलाइराख्नु भएको छ होइन?
हजुर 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 हो
त्यस्तो कार्यक्रमहरू गरेर देखाइराख्नु भएको छ। अब सडक नाटकबाट हुन्छ कि अब केही कार्यक्रमका बिच त्यस्तो कुराहरू बोलेर हुन्छ कि त्यो गरिराख्नु भएको छ।
हजुर। सडक नाटकभरि अहिले गरिएको छैन, त्यही पनि अब हामीले जस्तो हाम्रो स्वास्थ्यबाट जाँदाखेरि आमासमूह बैठकहरू बसिरहेको हुन्छ होइन, त्यस्तोमा भरि अब आमासमूह बैठकमा गएर सरसफाइको कुरा गर्ने भयो, अरू रोगहरू नसर्ने बारे होइन, अब यो सरसफाइ भएन भने चाहिँ के कस्तो रोगहरू फैलिन्छ भन्ने कुरामा पनि हामीले ध्यान दिन्छौँ र साथसाथै अरू विषयमा पनि हामीले जस जनचेतना फैलाउने कामहरू गर्छौँ हामी साथसाथै महिला स्वास्थ्य स्वयंसेविका मिलेर।
अहिले यो स्वास्थ्यको क्षेत्रमा काम गर्न थालेको 7 वर्ष भयो तपाईँको।
हजुर हो,
एचएदेखि स्टार्ट गर्नुभएको, अहिले जनस्वास्थ्य निरीक्षक भएर काम गरिराख्नु भएको छ हाल नेपालगञ्जमा।
हजुर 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 हजुर।
कस्तो परिवर्तन पाउनु भएको छ त्यति बेला? अब 7 वर्ष पहिले कस्तो स्थिति थियो र अहिले कस्तो छ स्वास्थ्यको हिसाबले समुदाय?
ए स्वास्थ्यको अब विभिन्न आफूले काम गर्दै जाँदा जस्तो अब मेरो 7 वर्षको अवधि भयो होइन, त्यसमा पनि अब मैले 2-3 ठाउँमा काम गर्न पाएँ। अब सुरुमा मेरो काम गर्दाखेरि प्युठान जिल्लामा थियो होइन, त्यसमा भरि अब पहाडी समुदाय थियो, पहाडी समुदायको फेरि छुट्टै हुन्छ होइन।
प्युठान भन्ने ठाउँमा।
अब त्यसपछि फेरि म यतातिर गनापुर स्वास्थ्य चौकी बाँकेमा आएँ, त्यसमा भरि मधेसी समुदाय मात्र थियो। अहिले म जुन ठाउँमा कार्यरत छु त्यसमा भरि पहाडी प्लस मधेसी मिक्स छ होइन, सबै ठाउँमा फरक फरक तरिकाकै हुन्छ।
मिक्स।
अब के अरे अब हामीले ठ्याक्कै अब एउटै कम्युनिटीमा जस्तो मैले काम गर्न पाइनँ होइन, त्यही भएर अब ठ्याक्कै यही टिपिकल यही नै हुन्छ भन्ने हुँदैन होइन, सबैको फरक फरक नै हुँदो रहेछ। मैले त्यो भएर अनुभव गर्न पाएको छु।
त्यो फरक फरक अनुभूति, फरक फरक समुदायमा सम्बन्धित भएर काम गर्नुभयो, फरक फरक अनुभूतिहरू प्राप्त गर्नुभयो।
हजुर हजुर हजुर
एउटा हुन्छ नि संस्कारले पनि स्वास्थ्यमा अलिक प्रभाव पारिरहेको हुन्छ, जुन अब चलन चल्ती हुन्छ। अब प्युठान जस्तो जिल्लामा बसेर अलिकति हुन्छ नि उहाँहरूको संस्कारले गर्दाखेरि पनि स्वास्थ्यमा प्रभाव पारेको हुन्छ।
हजुर
अब थारू कम्युनिटीमा हेर्ने हो भनेपछि गुरुवालाई देखाउने भन्ने हुन्छ पहिला सुरुमा, स्वास्थ्य चौकी जानुभन्दा अगाडि पहिला सुरुमा गुरुवालाई देखाउने, झाँक्री देखाउने भन्ने टाइपको हुन्छ।
हजुर हो हो।
तपाईँ के भन्नु चाहनुहुन्छ, यो कुराले कतिको स्वास्थ्यलाई प्रभाव पारिरहेको हुन्छ र के हो विशेष, के गर्नुपर्छ हामीले भन्ने?
अब सुरुमा त अब हामी बिरामी भएपछि सबै कुरा अब धामी झाँक्रीहरू हुनुहुन्छ, उहाँ पनि आफ्नो विश्वासमा नै हुनुहुन्छ होइन। हामी त्यसलाई एकदमै गलत भन्न पनि मिल्दैन, किनभने चाहिँ अब उहाँहरू आफ्नो पाटो भयो, हाम्रो आफ्नो पाटो भयो। तर पनि म स्वास्थ्य कर्मी भएको कारणले के भन्न चाहन्छु भन्दाखेरि अब कोही पनि बिरामी भएपछि सिधै हामी उतातिर लाग्नुभन्दा सुरुमा आफ्नो के छ है, आफू बिरामी कुन कारणले भएको त्यो रिजनहरू थाहा पाउनु पर्यो। हामीले स्वास्थ्य राम्ररी राम्रो ठाउँमा गएर जचाउनु पर्यो होइन, अनि बल्ल हामीले भन्नु के अरे सन्चो भयो भएन भन्ने कुरा हुन्छ। अब त्यो एकातिर हामीले त्यो अन्धविश्वास पनि भन्नुपर्छ होइन, अन्धविश्वासलाई भरि हामीले आँखै चिम्लेर भरि मान्नु हुँदैन है। त्यही अब हामीले भरि भएसम्म राम्रो ठाउँमा भएसम्म चाँडो है स्वास्थ्यतिर स्वास्थ्य जाँच गराउनुपर्छ।
एकदमै राम्रो कुरा। अहिले त अब धेरै चेतना पनि फैलिसकेको छ, अब पहिला जस्तो त छैन।
हजुर, धेरै चेतनाहरू फैलिसकेको छ। हजुर छैन।
एकदमै अब शिक्षा दीक्षाले गर्दाखेरि पनि अब चेतनाहरू, जनचेतना फैलिसकेको छ, तर पनि अब कहीँ कतै चाहिँ यो कुराहरू लुकिरहेको छ, यो कुराहरू गरिरहेको छ अब संस्कारले गर्दाखेरि।
हजुर हजुर हजुर, धेरै नै कुराहरू लुकेको छ होइन, अझै पनि छ, भित्रभित्रै छ, तर धेरै कुरा धेरैजना पहिला जस्तो थियो होइन, अन्धविश्वासमै बाँचिरहने त्यस्तो अहिले छैन। धेरै जनचेतनाहरू ठाउँ ठाउँमा पनि फैलिसकेको छ र उहाँहरू पनि सुरुमा स्वास्थ्य जाँच गराए, स्वास्थ्य जाँच नै गराउनुहुन्छ र उहाँभरि अब हामीले मात्र होइन, उहाँहरू पनि अब आफै आएर पनि हामीसँग जस्तो हुन्छ नि अब के कस्तो सल्लाहहरू लिनुहुन्छ, उहाँबाट पनि थाहा हुन्छ। तर भित्रभित्र छ है, भित्रभित्र छैन भन्ने छैन है, त्यो भरि अब लुकेको छ, त्यसलाई पनि अब हामीले चिरफार गरेर त्यसको होइन अब त्यसको के हो, खास कुरा के हो भनेर हामीले त्यसलाई बुझाइदिनु पर्ने हुन्छ है, त्यही नै हो।
खास कुरा के हो? तपाईँको करियरको बारेमा हामी फेरि पनि कुरा गर्नेछौँ, तपाईँको करियरतर्फ फर्किनेछौँ।
हजुर
अहिले भने हामी विगततिर फर्किन चाहन्छौँ। तपाईँको जन्म त बर्दियामै भयो होइन?
हजुर, बर्दियामा भयो जन्म।
बर्दियामा भयो, पालन पोषण बाँकीमा भयो।
हजुर।
त्यो बाल्यकाल अवस्थालाई सम्झिन पर्दाखेरि कसरी सम्झिनुहुन्छ? कसरी पालन पोषण भयो तपाईँको? कति सालमा जन्मिनु भयो? कसरी हुर्काइ भयो तपाईँको बाल्यकाल अवस्थामा? कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ, त्यो कुरालाई?
मेरो जन्म 2047 4 महिना 4 गते नै भएको हो। मेरो जन्म बर्दियामा भए पनि मेरो पालन पोषणभरि यहीँ नेपालगञ्ज नै भयो। गाउँभरि मेरो बैजनाथ गाउँपालिका टिटिरियामा पर्छ र हामी बसोबास गर्ने भनेको पहिलेदेखि यहाँ पनि घर छ, नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 1 धम्बोजी विशाल चोक टोलमा मेरो घर छ।
धम्बोजीमा।
भने चाहिँ अब हामी एउटा मध्यम वर्गमै जन्मेको। अनि अब मेरो परिवारको कुरा गर्दाखेरि हामी 6 जना परिवार,
छजनाको को?
बुवा मम्मी, दिदी, म, भाइ बहिनी हो। अब दिदी र बहिनीको भरि बिहे भइसक्यो, अब त्यति नै छौँ। अब बुवा म, हजुर म माइली छोरी, अनि जस्तो राम्रै भयो।
तपाईँ माइली छोरी अनि एउटा भाइ हुनुहुन्छ।
हजुर हजुर भाइ छ, हजुर भाइ, अहिले 4 जना भयो।
अहिले चारजनाको परिवार हुनुहुन्छ।
अनि
कस्तो खालको स्वभाव थियो तपाईँको पहिलेदेखि? त्यस्तो पहिला अब बच्चा बेलामा म स्वास्थ्य क्षेत्रमै काम गर्छु भन्ने हिसाबले थियो कि कस्तो टाइपको हुनुहुन्थ्यो?
हजुर अब स्वभावको कुरा गर्दाखेरि त अलि धेरै नबोल्ने, चुप्प लाएर बस्ने त्यस्तै नै हो होइन। अब तर भने म पछितिर अब स्वास्थ्यकर्मी नै बन्छु, स्वास्थ्यतिर नै जान्छु भन्ने भरि सोच पहिलेदेखि नै थियो। अनि त्यसपछि पनि अब म त्यही भएर म यतातिर एचतिर आउनु कारण पनि त्यही नै हो, स्वास्थ्यतिर आउनु कारण।
बहिनी र दिदीको बिहे भयो भन्दै हुनुहुन्छ, तपाईँको चाहिँ भएको छैन?
हजुर छैन।
के कुरा देखाउँछ यसले, के कारणले बहिनी र दिदीको बिहे भइसक्यो, तपाईँ चाहिँ एउटा करियरको हिसाबले हेरेर हो या कस्तो टाइपको के सोच्नु भएको छ?
हजुर अब आफ्नो करियर पनि हो होइन, अब आफू अझै गर्दै गए चाहिँ केही हुन्छ कि भनेर अब जे भयो भने एउटा म्यारेजमा बाँधिसकेपछि एउटा हुन्छ नि अलिकति फ्रिडम भन्ने हुन्छ नि, आफूले गर्न खोजेको कुराहरू हुँदैन कि भन्ने सोच पनि लाग्छ कि मलाई है।
त्यस्तो हुँदैन कि भन्ने कुराले अलिकति त्यसलाई पछि पारिरहेको हुन्छ।
त्यो हुँदैन कि त्यस्तो, हजुर त्यसलाई पनि पछि पनि पारेको हो। र अब अहिलेसम्म लटमा भन्नाले अब बिहे नै गरिहाल्नुपर्छ भनेर अब त्यही भएर अझै सोच नआएको कारणले पनि हो।
एकदमै राम्रो। पहिला आफू पर्फेक्ट हुनुपर्छ, अलिकति सक्षम हुनुपर्छ, त्यसपछि बिहे भन्ने कुरा त छँदैछ, त्यो जीवनको एउटा पाटो हो।
हजुर हजुर आफू हजुर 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 त्यो त
शिक्षा दीक्षा कहाँ कहाँबाट प्राप्त गर्नुभयो? यहीँ बाँकीमै नेपालगञ्जमै बसेर पढ्नुभयो या बाहिर अन्त गएर कतै?
हजुर मेरो सबै यहीँ बाँकी नै भयो है। अब म त अब पहिला एभरेस्ट सैनिक हायर सेकेन्ड्री स्कुलबाट मैले एसएलसी दिएँ, नर्सरीदेखि नै त्यही नै पढेको। अनि त्यसपछि त्यहाँबाट म यता एचएतिर आएँ। एचएभरि कैलपाल हस्पिटल कलेज बाँकीबाट गरेँ। त्यसपछि मैले यता महेन्द्र मल्टिपल क्याम्पसबाट बिएड हेल्थ गरेँ। अनि त्यो कम्प्लिट भएर चाहिँ अहिलेभरि म मास्टर इन सोसियोलोजी गरिरहेको छु। कम्प्लिट भइसक्यो, थेसिस बाँकी छ। अब थेसिसभरि जस प्रोसेसमै छ मेरो।
त्यो प्रोसेसमै हुनुहुन्छ।
हजुर हजुर प्रोसेसमै छ थेसिसको।
अझै पनि सफलताको कामना हामी गर्दछौँ, अझै पनि सफल हुनुहोस्।
हजुर धन्यवाद। हजुर
त्यो हल्का विद्यार्थी जीवनको बारेमा हामी कुरा गरौँ।
हजुर।
कस्तो बित्यो त्यो विद्यार्थी लाइफ? एउटा स्टुडेन्ट लाइफ भनेपछि अलिकति जीवनको महत्त्वपूर्ण लाइफ पनि हुन्छ। त्यहाँ हामी भोलि गएर केही बन्नुपर्ने एउटा सिक्न जाने एउटा पाठशालाको रूपमा लिइन्छ।
हजुर।
के कसरी बित्यो त्यो जीवन?
विद्यार्थी जीवन त मेरो राम्रै नै भयो है। अब साथीहरू पनि राम्रो होइन, सबै बुझ्ने यताउता, अब आफूभरि धेरै नबोल्ने त्यतिखेर स्वभावको थियो है। त्यसो भन्नाले मैले त्यस्तो धेरै स्ट्रगल गर्नु परेन होइन। मम्मी बुवाले मलाई सबै कुरा नै पुऱ्याइदिनु भयो, सबै कुरामा मलाई सपोर्ट गर्नुभयो है। त्यस्तो मलाई गाह्रोभरि भएन पढाइहरूमा।
त्यो साथीहरूलाई अहिले कसरी सम्झिँदाखेरि कसरी सम्झिन चाहन्छु त्यो साथीहरूसँग अब खेलेको, सँगै बसेर पढेको एउटै क्लासमा, त्यो टिचरहरू कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। अब टिचर सब त्यही त हो नि, अब रमाइलो गरेको होइन, बसेको पढेको, अब त्यही त अब होमवर्कहरूको कुरा भयो होइन, अनि नगर्ने होइन।
कहिले होमवर्क नगरेर
त्यस्तै अब जस्तो कहिलेकाहीँ अब आउँदैन भन्नेले अब कुनै बेला धेरै हुन्छ नि त। अब हामीले स्कुल लाइफमा जति भन्नाले होमवर्कहरू पनि धेरै नै हुने कि, अनि घरमा गएर नभ्याएपछि स्कुलमा आएर चार चार गर्ने, अब एउटा पिरियड बाँकी छ भने चाहिँ अर्को पिरियड अगाडि नै कि गरेर भ्याउने, त्यसरी हुन्छ नि। अनि एकले अर्कालाई हेल्प गर्ने त्यस्तो नै थियो।
त्यस्तो कुनै एउटा सम्झिन लायक कुनै घटना या कुनै खुसीको क्षण कुनै छ अब विद्यार्थी लाइफमा गर्दाखेरि, एउटा कुनै रमाइलो गर्दाखेरि? अब कहिलेकाहीँ हुन्छ नि, अब होमवर्क नगरेर नलेखेर कम्प्लिट नगरेर गएपछि टिचरहरूले एउटा पनिसमेन्ट दिने, त्यस्तो टाइपको कुनै छ?
त्यस्तो पनिसमेन्ट त्यसरी चाहिँ भन्नाले होमवर्कै भन्नाले अहिले कुनै हुन्छ नि त, सबै गर्न नसक्नेवाला भरि त्यस्तो हुन्थ्यो। अब भन्नाले अब कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ एकैचोटि अचानक क्लास टेस्टहरू लिइदिनुहुन्थ्यो होइन। त्यस्तो बेला भएर अब के गर्ने भनेर अब त्यस्तै एकअर्काको हेर्दै लेख्ने नै थियो है। अनि पछितिर अब जस्तो आफू पछाडि आफू अगाडि लेखिरहेको छ भने पछाडि गएर त्यस्तै गर्दै गर्दै नै गरिन्थ्यो कि।
त्यो चाहिँ एउटा रमाइलो क्षण पनि हुन्थ्यो।
हजुर हजुर रमाइलो। हजुर हजुर
एकदमै राम्रो कुराकानी भइरहेको छ।
हजुर।
एउटा सबैको विद्यार्थी जीवन अलिकति रमाइलो टाइपकै हुन्छ। अलिकति विद्यार्थी भन्ने बित्तिकै अलिकति उच्छृङ्खल टाइपको, अलिकति त्यस्तै टिचरहरू अगाडि अलि उत्पट्याङ गर्ने टाइपको, त्यस्तो टाइपको हुन्छ सबैको, अलि बदमासी टाइपको हुन्छ।
हजुर।
मम्मी बाबाले के भन्नुहुन्छ त अब यहाँसम्म छोरी आइसक्यो, के कुरा सोच्नुहुन्छ उहाँहरूले?
अब मम्मी बुवाले त अब जे भयो भने प्राउड फिल त गर्नुहुन्छ होइन। अब आफ्नो छोरी अब यस्तो ठाउँमा पुगिसकेको छ भन्नाले अब जे भए पनि अब नेपाली इन्टिग्रिटी आइकन भनेको एउटा आइकोनिक एउटा एचिभमेन्ट हो नि त होइन। अब नेपाल अधिराज्यभरिको गभर्मेन्ट सेक्टरबाट अब छानिएका हुन्छ, त्यसमा पनि आफू टप 5मा पुग्दाखेरि पनि एकदमै खुसी लाग्छ। उहाँहरूको अब सबै कुरा भनेर पनि हुँदैन होइन, यस्तो हेर्दाखेरि बोल्दाखेरि हुन्छ नि त, प्राउड फिल गर्नुहुन्छ। हजुर
एउटा अब नेपाल अधिराज्यभरि छानिएको टप 5मा तपाईँ पर्नु भएको थियो इन्टिग्रिटी आइकनमा, त्यति बेला कस्तो फिल भएको थियो एउटा छनौट भयो है, विनर भयो है भनेर घोषणा गर्दाखेरि?
हजुर हजुर हजुर। अब आफू नेपाल इन्टिग्रिटी आइकन शब्द नै आफैमा एकदम राम्रो गौरव कुरा हो होइन, शब्द छ र त्यसमा पनि अब आफू पनि त्यसैको पार्ट हुन पाउँदा त एकदमै प्राउड फिल त भइ नै हाल्छ है। अब चाहिँ अघि नै पनि भने, जस्तो नेपाल अधिराज्यभरि होइन अब निजामती कर्मचारीहरूमा अब छानिएर आफू आउन पाउँदा त एउटा खुसी हुन्छ नि त, खुसीको सीमा अलिकति बढी नै हुन्छ है।
यो कुरा थाहा पाएपछि ल है म भएँ इन्टिग्रिटी आइकन भएँ भन्ने कुरा थाहा पाएपछि सबैभन्दा पहिला कसलाई सेयर गर्नुभएको थियो?
मैले घरमै सेयर गरेँ, म यस्तो यस्तो हजुर म बाबालाई भने सुरुमा त म कन्फ्युजन नै भएँ कि साँच्चै हो र भन्ने भयो कि।
मम्मी बाबालाई।
अब आफूले एक्सपेक्टेसन गरेको हुन नि त, अब कुनै उसमा त अब हात हाले पनि ल यस्तो हुन्छ र भन्ने हुन्छ नि, कहिले कहिले त ख्याल ख्यालैमा त्यस्तो हुन्छ नि त। हो त्यस्तो गरेर पनि भएको कारणले पनि अब आफूलाई अलिकति एक्सपेक्ट त भएको थिएन, त्यही पनि अब भइसकेपछि मम्मी बुवालाई नै भने यस्तो यस्तो भएको छ भनेर भन्यो, त्यही नै।
यहाँसम्म आइपुग्दाखेरि त्यो आइकन बन्दासम्मको कुरा अब चुनौती त हुन्छ नै, सङ्घर्ष, मान्छेको मेहनत बिना त कुनै पनि सफलता प्राप्त गर्न सक्दैन मान्छेले।
हजुर हजुर।
कस्तो खालको चुनौतीहरू गर्नुभयो, कस्तो खालको एउटा समुदायमा हेर्ने नजरहरू कस्तो टाइपको थियो, चुनौतीहरू कस्तो सामना गर्नुभयो?
अब त्यस्तो चुनौतीहरू त के कस्तो हुन्छ भन्दाखेरि अब आफूले काम गर्दाखेरि आफ्नो अनुभव भन्दाखेरि जस्तो म मेरो पहिलो पोस्टिङ भनेको नेपाल के अरे प्युठान जिल्लाको स्वर्गद्वार स्वास्थ्य चौकीमा नै थियो है। त्यसमा अब आफू तराईमा जन्मेको हुर्केको कारणले मलाई एकैचोटि पहाडमा जाँदाखेरि पनि त अप्ठ्यारो भयो, भौगोलिक अवस्था हुन्छ होइन।
गाह्रो भयो।
अब सबै अब पहाडी जिल्ला होइन, अझै त्योभन्दा अलिकति विकट पनि हुन्छ है। त्यस ठाउँमा अब आफूलाई जतिखेर पनि चढ्दाखेरि रिक्सा गाडीहरू सबै हुन्छ नि त। अब त्यहाँ माथि जानु बित्तिकै अब गाडीहरू पाउन पनि गाह्रो होइन। अब हिँडेर जानु पनि भौगोलिक अवस्था भइहाल्यो, बाटोघाटोको कुरा भइहाल्यो। अब त्यसमा त्यहाँ गएर बस्ने आफूलाई भरे त्यो एउटा च्यालेन्ज नै हुन्छ कि होइन। अब हुन त्यहाँका सबैजना अब त्यस्तो ठाउँमा बस्नु भएको छ, सबैलाई के छ अब भनाइ रमाइलो हुन्छ, आफ्नो तरिका बस्नु भएको छ। तर हामी एकैचोटि जाँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ, अप्ठ्यारो हुन्छ हजुर।
अप्ठ्यारो हुन्छ जोसुकलाई पनि।
अनि त्यही ठाउँमा गएर भिज्नु पर्यो होइन, त्यो इन्भाइरोमेन्टलाई बुझ्नु पर्यो, थुप्रै खाले च्यालेन्जेसहरू नै आउँछ। अब त्यसमा आएका अब त्यो ठाउँको फेरि छुट्टै चुनौती नै हुन्छ। त्यसलाई बुझेर सबै कुराहरू बुझेर नै त्यसलाई समाधान गरेर नै हिँड्नुपर्ने हुन्छ। त्यस्तै नै भयो।
एकदमै त्यो चुनौती अब सामना त गर्नुपर्ने नै हुन्छ, हरेक क्षेत्रमा त्यो चुनौती समस्याहरू त हुन्छ नै, त्यसलाई पार गर्दै मानिस अगाडि बढ्यो भने त्यो सफल हुन्छ।
हजुर, हजुर, सफल हुन्छ। हजुर हजुर, एक न एक दिन हुन्छ।
तपाईँ एउटा थारू समुदायको छोरी चेली भनौँ न, एउटा थारू समुदायको नेतृत्व गर्ने व्यक्ति, कसरी हेरिराख्नु भएको छ थारू समुदायलाई?
हजुर हजुर।
थारू समुदायले तपाईँलाई कसरी हेरिराख्नु भएको छ र तपाईँले कसरी लिनु भएको छ?
थारू समुदायलाई अब आफू थारू भएको उसले गरे अब मैले जस्ट प्राउड नै गर्छु होइन। अब आफू थारू भएकोमा प्राउड गर्छु। त्यही माथि अहिले जस्तो अब थारू भनेर चिनाउन पनि एउटा एउटा प्रतिनिधिको रूपमा पनि आएको छु जस्तो लाग्छ है। किनभने चाहिँ अब पुरानो हेर्दाखेरि विगतको कुराहरू हेर्दाखेरि थारूहरू चाहिँ पिछडिएको नै हुनुहुन्छ होइन। अहिलेको केही वर्ष दिनभरि अलिकति माथितिर आउनु भएको छ, तर भने यस्तो विगतको कुरा गर्दाखेरि धेरै पछि पर्नु भएको छ। र त्यसलाई भरे अब एउटा म पनि अब थारूको पात्र भएर जस चिनाउनतिर लागेको छु जस्तो लाग्छ र आफू थारू भएकोमा एकदम गौरव फिल पनि गर्छु।
एउटा स्वास्थ्यकर्मी हुनको लागि कस्तो कस्तो कुराहरू पुरा गर्नुपर्छ, कस्तो कुराहरू गुणहरू हुन्छ नि? अब स्वास्थ्यकर्मी मात्रै भएर पनि हुँदैन, अलिकति त्यो जुन समुदायमा बसेको छ त्यो समुदायको सबै कुराहरू बुझ्नु पर्यो, समुदायलाई बुझ्नु पर्यो, भाषाभाषी बुझ्नु पर्यो होइन?
हजुर हजुर
नत्र भने त बिरामीहरूले बोलेको अब स्वास्थ्यकर्मीले पनि नबुझेपछि कसरी त्यसको ट्रिटमेन्ट गर्ने, त्यो कुराहरू सबै कुराहरू बुझ्नु पर्यो।
हजुर
कस्तो खालको हुनुपर्छ एउटा स्वास्थ्यकर्मी हुनको लागि, एउटा समाजमा स्थापित हुनको लागि के कुराले एउटा निपुण बनाउँछ जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब स्वास्थ्यकर्मी हुनको लागि होइन, सर्वप्रथम त उसले जस्तो हुन्छ नि अब निस्वार्थ रूपमा काम गर्न सक्नुपर्ने हुन्छ होइन। अब किनभने चाहिँ अब हाम्रो समुदायमा त विभिन्न खालका व्यक्तिहरू हुनुहुन्छ होइन, विभिन्न खालका रोगहरू छ, सबैको फरक फरक नेचर नै हुन्छ होइन। अब त्यसलाई कसरी डिल गर्नेतिर हामी लाग्नुपर्ने हुन्छ होइन। अब त्यो डिल गर्नको लागि आफ्नो व्यवहार कस्तो छ है, अब उसलाई निस्वार्थ रूपमा हेर्नु पर्यो होइन, कसैलाई भेदभाव गर्ने नहुनु पर्यो। अब बोल्ने तरिका भयो होइन, अब आफ्नो पर्सनालिटी पनि छँदैछ, त्यो पनि छुट्टै भइहाल्यो। अनि इमान्दार हुनु पर्यो, निष्ठा हुनु पर्यो, सबै नै भरिपूर्ण नै हुनुपर्छ एउटा स्वास्थ्यकर्मी हुँदा है। अब जस्तो अब अफिस टाइममा छु भने चाहिँ अब अफिसको काम गरेर जुन हुन्छ नि अब अफिस टाइम भ्याइयो, म यतिभन्दा बाहेक भन्दा बेसी म काम गर्दैन भन्ने हुँदैन। यसमा भरे हामी जतिखेर पनि लागि पर्नुपर्छ र कुन कतिखेर के हुन्छ भन्ने पनि थाहा हुँदैन। हामी चाहिँ स्ट्यान्ड बाई नै भएर बस्नुपर्ने हुन्छ र हामीले यसलाई एउटा निस्वार्थ रूपमा भरि काम गर्नुपर्ने हुन्छ।
अहिले यो कोभिड-19ले गर्दाखेरि अलिकति स्वास्थ्य कर्मीहरू पनि अलिकति धरापमा परेको जस्तो पनि देखियो कहीँ कतै।
हजुर
के भन्न चाहन्छु, के लाग्छ एउटा स्वास्थ्य कर्मीले अब कोभिड-19को यस्तो बावजुदमा पनि जोखिम मोलेरै भए पनि काम गर्नुभयो?
हजुर। अब स्वास्थ्यकर्मी अहिलेको उसमा भरे अब फ्रन्ट लाइनर भएर नै काम गरिराख्नु भएको छ होइन। यसको लागि अब एकदम उहाँप्रति एकदम ठुलो ऊ छ होइन, एकदम आभारी छु।
उहुँ, आभारी हुनुहुन्छ।
र त्यसमा पनि अब आफू स्वास्थ्य कर्मी भएकोमा पनि अब गौरव फिल त छँदैछ।
उहुँ,
अब त्यसमा पनि अहिले फ्रन्ट लाइनमा काम गरिराख्नु भएको छ, उहाँहरू धेरै नै लागि पर्नु भएको छ। अब कहीँ कतै केही कुराहरू सुनिन्छ, अब सबैजना त्यस्तो हुँदैन है।
उहुँ, उहुँ,
अब किनभने चाहिँ अब हामीले यता नेपालगञ्ज उपमहानगरपालिकाको हेर्दाखेरि अब हामीले धेरै नै गरिरहेको छौँ होइन।
उहुँ,
अनि त्यसमा पनि अहिले हेर्दाखेरि हाम्रो कोरोना सङ्क्रमित व्यक्तिहरू पनि धेरै नै कम भइसक्नु भएको छ।
उहुँ, उहुँ,
जस्तो पहिला अनि सुरु सुरु फेजमा त अलि थियो होइन, त्यसपछि पनि अलिकति अहिले त धेरै नै कम भइसकेको छ।
उहुँ,
र यसलाई अहिले निर्मूल पार्नको लागि स्वास्थ्य कर्मीकै हात छ होइन।
उहुँ, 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 उहुँ,
अब त्यसमा भएर अब के कसरी हामीले म्यानेज गर्ने त्यसमा पनि भयो। अब हामीले चार चारो सङ्क्रमित व्यक्तिहरू खोजेर होइन त्यसलाई टाइममा उपचारहरू दिने।
उहुँ,
अब त्यो कोही होम आइसोलेसन बस्ने उपयुक्त हुनुहुन्छ भनेपछि उहाँ होम आइसोलेसनमा बस्ने क्राइटेरियाहरू हेरेर होइन के कस्तो छ अनि उहाँलाई फलोअप गरेर त्यही अनुसार म्यानेजमेन्ट गरी नै राख्नु भएको छ होइन।
उहुँ, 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 उहुँ,
अनि गरी पनि राखेका छौँ। त्यही अनुसार व्यवस्थापन कारण त्यो व्यवस्थापन भएको कारणले पनि जस हाम्रो ठाउँ बाँकीमा यो कोरोनाभरि जस कम नै धेरै नै कम नै भइसकेको छ।
उहुँ, देखियो। उहुँ।
र यसमा पनि अब स्वास्थ्य कर्मी नै लागि परेको कारणले यस्तो भएको हो।
उहुँ। एउटा अब स्वास्थ्य कर्मीहरूले अब धेरै अब सरकारबाट पनि जनचेतनाको कुराहरू आयो, स्वास्थ्य कर्मीबाट जनचेतना जगाउने कुरा पनि आयो।
धेरै नै हो। हो,
त्यो कुराले गर्दाखेरि अलिकति मानिसहरूमा एउटा ज्ञान पैदा भएको छ र अलिकति स्वास्थ्य सरसफाइमा ध्यान दिनुपर्छ है भन्ने कुराहरू पनि अलिकति भित्रैबाट त्यो चेतना भएकोले अहिले पछिल्लो समय कोरोना सङ्क्रमितहरू अलिक कम देखिएको पनि हुनसक्छ।
हजुर हजुर।
यसरी स्वास्थ्यकर्मी भएर जीवनमा काम गर्दाखेरि कस्तो हुँदो रहेछ? अब हरेक कुरामा अब अप्ठ्यारो, हरेक क्षेत्र त अप्ठ्यारो छ नै, त्यसलाई सजिलो कसरी बनाएर हिँड्नुपर्ने रहेछ भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब के अरे च्यालेन्जेसहरू त सबै ठाउँमा नै छ होइन।
उहुँ,
अब स्वास्थ्य कर्मी भएर कस्तो ठाउँमा हिँड्ने भन्दाखेरि अब आफूले भएसक्दो राम्रो गर्ने होइन भन्नाले अब आफूले गर्न सक्ने जति गर्नुपर्छ है।
उहुँ, उहुँ, उहुँ,
अब कुनै पनि कुराहरू जस्तो च्यालेन्जहरू आयो अब आत्तिनु भएन होइन, त्यसलाई भरे अब त्यो केही ढिलो होला तर त्यो पुरा नै हुन्छ।
उहुँ, उहुँ, उहुँ,
र हामीले भरे अब जस भन्नाले अब केही पनि अब ल राम भएन काम भएर हामी आत्तिनु भएन होइन।
उहुँ,
अनि अब हामीले जस त्यसमा भरे अब आफूले सेक्रिफाइस पनि गर्नुपर्ने हुन्छ केही टाइमहरू दिएर।
उहुँ, उहुँ,
र आफ्नो आफू स्वास्थ्य कर्मी भएर कसैको ज्यान बच्छ भनेपछि त्यसलाई अलिकति थोरै होइन त्यो थोरै मेहनत गर्नुपर्ने हुन्छ।
उहुँ। आफूले पढेको कुरा, आफूले जानेको ज्ञानहरू।
हजुर, अब पढेको हजुर जानेको कुराहरू दिने होइन, जति नलेजहरू त जति सेयर गर्यो उति नै बढ्ने त हो नि होइन।
उहुँ, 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 उहुँ,
अब हामीले त्यो ज्ञानहरू अब हामीले सानो कुराले अब काउन्सिलिङले गर्दा कसैको ज्यान बच्छ भनेपछि हामीले त्यो किन नदिने, किन अलिकति अलिकति हामीले उसलाई टाइम दियो भने आफ्नो आफ्नो जुन ज्ञानहरू हुन्छ त्यो दियो भने उसलाई भने धेरै काम लाग्छ नि त होइन।
उहुँ, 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 उहुँ।
त्यही नै हो।
अह, एकदमै राम्रो कुरा गर्नुभयो। अहिले यो 7 वर्षको अवधिमा तपाईँले जुन स्वास्थ्य क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ, यहाँसम्म आउँदाखेरि कुनै यसो सम्झिन लायक कुनै स्वास्थ्य क्षेत्रमै हस्पिटल गएर नै काम गर्दाखेरि कुनै सम्झिन लायक कुनै यादहरू छ भने सुनाउनुहोस् न।
हजुर हजुर, मेरो के अरे आफ्नो करियर भन्नाले काम गरेको उसमा भरि होइन अवधिमा भरि अब सम्झिने लायक भनेको मेरो त्यही फर्स्ट पोस्टिङकै कुरा गर्छु होइन।
उहुँ, उहुँ,
त्यतिखेर अब म स्वर्गद्वारी स्वास्थ्य चौकीमा कार्यरत हुँदाखेरि त्यतिखेर अब आफू प्यारामेडिक्स होइन, अब स्वास्थ्य कर्मी भएपछि सबै काम गर्नुपर्छ र सबै धेरैजना अब मेरो सिनियर दाइ दिदीहरू होइन सबैजनाले साथीहरूले सबैले गर्नु नै भएको छ।
उहुँ, उहुँ, उहुँ।
तर आफूलाई अब जस्तो त्यस्तो एकैचोटि आइपर्दाखेरि त्यो भरे आफूलाई गाह्रो नै हुन्छ, च्यालेन्जेस नै हुन्छ होइन, आत्तिने कुराहरू हुन्छ।
अलिकति आत्तिने कुराहरू। उहुँ,
अब जस्तो मेरो कुरा गर्दाखेरि त्यतिखेरभरि अब हाम्रो स्टाफको कमी पनि थियो होइन।
उहुँ,
प्युठान जिल्लाको कुरा गर्दाखेरि स्वर्गद्वार स्वास्थ्य चौकीको बेला कमी पनि थियो।
उहुँ, उहुँ,
अब मेरो फर्स्ट केसकै कुरा गर्दाखेरि अब हाम्रो त्यो स्वास्थ्य चौकीभरि बर्थिङ सेन्टर बर्थिङ सेन्टर हो। त्यसमा कस्तो भयो भने चाहिँ एकजना महिला आउनुभयो प्रेग्नेन्ट होइन, अब उहाँको सुस्त मनस्थिति थियो होइन, स्वस्थ मनस्थिति, उहाँ प्रेग्नेन्ट महिला।
त्यो प्रेग्नेन्ट महिला।
हाम्रो स्वास्थ्य चौकी स्वर्गद्वार स्वास्थ्य चौकी अलि माथि नै छ है, के अरे मन्दिरको छेउमा छ, भनेपछि समुदाय एकातिर छ,
अलि पहाड जस्तो एरियामा हो कि
पहाड जस्तो एरिया माथि माथि छ, माथि हेल्थ पोस्ट छ, त समुदायबाट तल छ होइन, अलि माथि चढेर जानु पऱ्यो, त्यस्तोमा गाह्रो हुन्छ एकदम माथि चाहिँ पहाडमा भरे अलिकति श्वास प्रश्वासको समस्या पनि भइहाल्छ, त्यही माथि प्रेग्नेन्ट मदरको कुरा भयो, चिसो मौसम भइहाल्यो होइन।
माथि चढेर जानुपर्ने हेल्प पोस्टमा।
अब त्यस्तो सुस्त मनस्थितिको महिला आउनुभयो, आफ्नो आमासँग आउनुभयो, अनि श्रीमानले पनि छोडेर गएको, श्रीमान पनि त्यस्तै थिए होइन, लाटो लाटो भन्छ के अरे सुस्त मनस्थिति नै हुनुहुन्थ्यो होइन, तर भने छोडेर जानुभएको थियो, बुढी आमासँग आउनुभएको थियो। त्यसपछि अब उहाँलाई भरे अब म अहिले यस्तो बनाएँ, त्यतिखेरको बेलामा म एकदम पातलो कि होइन, अनि उहाँभरि अलिक मोटो घाटो, अब मैले एक्लै म्यानेज गर्दाखेरि मैले एकदम गाह्रो भयो, उहाँ बुझ्न नसक्ने। अनि आमालाई भने कि एक्लै आउनु भएको छ भन्दा अँ एक्लै आएको छु भन्नुभयो। त्यसपछि तपाईँ केही नभने अब के पहाडको ठाउँमा भन्न सकिनँ नि त, फेरि अब मलाई भरे त्यति धेरै नलेज थिएन होइन, भन्नाले सुरु सुरुमा अब डेलिभरी गराउने उसमा भरे अब हामीले पढेको हुन्छ, नर्मल तरिकाले पढेको हुन्छ होइन, डिपली थिएन, अनि त्यही कारणले अब मलाई एकैचोटि लिँदा पनि गाह्रो भयो होइन।
सुरु सुरुमा एक्सपिरियन्स थिएन।
त्यो केस एक त मेरो फर्स्ट केस हो, त्यही माथि एक्लै हुँदाखेरि पनि अलिकति अप्ठ्यारो नै हुन्छ। अनि त्यसपछि तपाईँ के अरे अलिकति पैसाहरूको म्यानेजमेन्ट गर्नुहोस् होइन, कतिखेर के पर्छ थाहा पनि हुँदैन, एम्बुलेन्सको नम्बरहरू मैले लिइहाल्छु, मान्छे 3-4 जना जुटाइराख्नुहोस्, आवश्यक नपर्न पनि सक्छ, पर्न पनि सक्छ, केही भन्न सकिँदैन है, स्ट्यान्ड बाईमा बस्नु पर्यो।
स्ट्यान्ड बाई बस्नु पर्यो।
अनि त्यतिखेरसम्म तपाईँ यहाँनिर नै राख्नु, छोरीलाई राख्नु, तपाईँ कोही 2-3 जना पुरुष व्यक्तिहरूलाई यस्तो सँगालेर राख्नु होला भनेर पठाएको। उहाँभरि 4 घन्टासम्म 5 घन्टासम्म नआइदिनु भएको कि। अनि त्यसपछि उहाँलाई त्यतिखेर अब उहाँको जस एउटा लेबर पेन सुरु भएपछि उहाँले भरि मैले गर्नु पऱ्यो, अब म एक्लै छु, म कता गरौँ, अब हामीले जे भयो भने अब आइभी ओपन गर्दाखेरि सुरुमै होइन, अब आफू एक्लै भएको कारणले सुरुमै म्यानेजमेन्ट गर्दा राम्रो होला भनेर मैले जस आइभी ओपन गरेर राखेँ, तर भने केही पनि चलाएको थिएन। त्यसपछि अब उहाँ अब एकदम सुस्त मनस्थिति हुनुहुन्थ्यो, त्यही माथि मोटो घाटो हुन्थ्यो, म पातलो मान्छे होइन, उहाँलाई उहाँको मेरो हातै नपुग्ने कि होइन आइयो, अनि त्यही माथि हात यस्तो फालिदिँदा कहिले क्यानुला के फालेछ ब्लिडिङ हुने, त्यस्तै भएपछि बल्ल तल्ल गरेर त्यस्तो डेलिभरी पनि गरायो। त्यही पनि डेलिभरी गर्दाखेरि पनि कम्प्लिकेसन आयो कि उहाँको। अब कम्प्लिकेसन पनि कसो भने चाहिँ हाम्रो जे पनि आधा घन्टासम्म साल निस्किसक्नु पर्ने हुन्छ, तर उहाँको पनि कति 3 घन्टासम्म भइसकेको थियो, साल पनि निस्केको थिएन, उता बुढी आमा आउनुहुन्न होइन। अनि त्यसपछि अब के गरौँ के नगरौँ, त्यसपछि अब एम्बुलेन्सलाई मैले नै फोन गरेँ। एम्बुलेन्सलाई फोन गरेपछि उहाँले भन्नुभयो अब 2-3वटा एम्बुलेन्स थियो, एम्बुलेन्सहरू कोही यता कोही उता, कोही भुटो गएको छु भन्नुहुन्थ्यो, कोही रोल्पा के अरे रोल्पा गएको छु भन्नुहुन्थ्यो होइन, त्यही कारणले आउन सक्नु, त्यही पनि एकजना आउनु रेडी हुनुभयो। त्यसपछि 2 व्हिल 4 व्हिल हुँदो रहेछ है एम्बुलेन्सको पनि, माथि चढ्न नसक्ने रहेछ है, अनि त्यही कारण अलिक गाह्रो भयो भन्नुभयो। त्यसरी अब के गरौँ के गरौँ भयो। पछितिर त आफ्नो सिनियर अरू संस्था जुन सदरमुकामतिर दिदीहरू हुनुहुन्छ होइन, उहाँलाई फोन गरेर दिदी यस्तो यस्तो भयो, एम्बुलेन्स आउनु गाह्रो पनि भएको छ, अनि यस्तो कम्प्लिकेसन भइरहेछ, एक त उहाँ एक्लै हुनुहुन्छ, उहाँ पनि एक्लै, म पनि एक्लै छु, कोही पनि हुनुहुन्न साथ दिने, त्यही माथि यस्तो छ, उहाँ बुझ्दा सुन्दा पनि सुन्नुहुन्न, राम्ररी बुझ्दै बुझ्नुहुन्न होइन, उहाँ त एउटा केही खालि एउटा डेली उहाँ बच्चा पाउनु मात्र आउनु भएको होइन, अब जे गर्नुपर्ने मैले गर्नुपर्ने हो, मलाई अब गर्नु के कस्तो गरौँ भनेर उहाँले जस्तो उहाँले कलबाट यस्तो यस्तो गर भनेर अब उहाँ त्यो भने कम्प्लिकेसन केस थियो नि त होइन, अनि त्यस्तोलाई भयो अब उहाँले म्यानुअल्ली अब गर्न सिकाउनु भयो मलाई फोनैबाट, ल यस्तो यस्तो गऱ्यो भनेर।
फोनैबाट।
त्यो पनि अब जस अब भगवान्कै कृपा भनौँ होइन, उहाँले जे सक्सेस भयो कि होइन, राम्रो भयो। त्यो अब आधी घन्टाकोमा निस्किनु पर्ने त्यो 4 घन्टा भएर पनि निस्क्यो। पछितिर त्यो डेलिभरी सबै म्यानेजमेन्ट गरिसकेर बल्ल पछितिर उहाँको आमा आउनुभयो कि 1 घन्टापछि, पछि 5 घन्टापछि आउनुभयो। अनि आएपछि त्यो तपाईँ अनि त्यसरी नै म्यानेज भयो। अब के भन्नु, उहाँ पनि बुढी आमा नै हुनुहुन्थ्यो, त्यही पनि उहाँले पनि म्यानेजै नगरेर आउनुभयो 5 घन्टापछि। अनि त्यस्तो भयो।
त्यस्तो यस्तो केसहरू पनि एउटा फेस गरिराख्नुपर्छ।
त्यही नै हजुर, त्यही नै मेरो लागि पहिलो सिकाइ नै थियो होइन। अब यस्तो पनि हुन्छ भनेर अब जस अब त्यहाँबाट भरि मैले एउटा के कन्सेप्ट गराएँ भने चाहिँ अब जसोसुकै भए पनि हामीले च्यालेन्जहरूलाई अप्नाउनु पर्ने हुन्छ र हामी एकैचोटि हजुर एकैचोटि हामीले हार मान्नु हुँदैन होइन।
एक्सेप्ट गर्नु।
हुन त अब यस्तो डेलिभरीको कुराहरू हामीले रिस्क लिनु हुँदैन, किनभने चाहिँ आमा र बच्चाको कुराहरू हुन्छ होइन। त्यही पनि अब आइपरेपछि त्यो पनि गर्नुपर्ने हुन्छ, त्यही नै हो। हजुर
एकदमै रिस्कीवाला कुराहरू सुनाउनु भयो।
हजुर, रिस्कीहरू छ हजुर।
अहिले अब जीवनमा सबै कुराहरू प्राप्त गरिसके भन्ने जस्तो लाग्छ कि अझै पनि लक्ष्य बाँकी नै छ जस्तो लाग्छ?
अझै भन्नाले अब गर्न के अरे हाम्रो त अब लक्ष्य त बढी नै हुन्छ। जस्तो अब म यसमा इन्टिग्रिटी आइकनमा यस्तो के अरे सेलेक्ट भइसकेपछि होइन अझै मसँग त धेरै एक्सपेक्टेसन हुन्छ नि त होइन सबैजनाको। अब यसमा चाहिँ पनि अझै राम्रो काम गर्दै जाउँ होइन, अझै समाजमा जुन हुन्छ नि कुराहरू अब गर्नुपर्ने कुराहरू त्यो अझै गरौँ भन्ने कुरा हो नि। अझै योभन्दा बढी माथि अझै लक्ष्यहरू बाँकी नै छ हजुर।
अझै पनि लक्ष्यहरू प्राप्त गर्न बाँकी नै छ जस्तो लाग्छ।
त्यो त एउटा कन्टिन्यू प्रोसेसमै जाने हो होइन, जति गर्यो उति नै आफूलाई होइन हजुर बढ्दै जान्छ।
लक्ष्यहरू बढ्दै जान्छ, उद्देश्यहरू बढ्दै जान्छ।
हजुर हजुर
तपाईँले जुन पनि प्लानहरू बनाउनु भएको छ, अझै पनि भयो गर्न चाहन्छु, म यस्तो प्लान गरेर यो प्राप्त गर्न चाहन्छु भनेर सोच्नु भएको छ, त्यो सबै पुरा होस्। हामी एनटिभी कोहलपुरको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हजुर
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो यो चिसो मौसममा पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हजुर हजुर, धन्यवाद हजुरलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य निरीक्षक नेपालगञ्ज स्वास्थ्य चौकी बाँकेको जनस्वास्थ्य निरीक्षक आरती थारू। उहाँसँग हामी मिठो कुराकानीहरू गऱ्यौँ। उहाँ एउटा स्वास्थ्य सेक्टरमा काम गर्ने, स्वास्थ्य क्षेत्रमा काम गर्ने भएकोले हामी स्वास्थ्यका विषयमा रहेर अलि बढी कुराकानीहरू गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। आजलाई हुने कार्यक्रम टिटक यति नै। भोलि फेरि पनि हामी उपस्थित हुनेछौँ यसरी नै एकजना अतिथिका साथ। तपाईँको दिन शुभ बितोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।